अब हाम्रो चलचित्र पछिल्लो समय एकदम चर्चामा पनि हुनुहुन्छ।
हो।
चलचित्रमा उहाँको आइटम डान्स हुने र एउटा चलचित्रमा चाहिँ गीत पनि छ उहाँको भन्ने आयो कुरा, के हो दाइ?
उहाँको एउटा गीत छ, आइटम साउन्ड छ होइन।
हो।
अब त्यो आइटम साउन्ड छ, अब दिदीसँग कुरो भइरहेछ, कुरा गरिरहेछौँ होइन।
नेपाली चलचित्रमा पहिलो पटक ज्योति मगर पनि आइटम डान्स प्लस उहाँको गीत पनि आउँदैछ।
एकदम एकदम
सम्भवतः नेपाली चलचित्रमै पहिलो इतिहास होला होइन?
एकदम हो,
किन चलचित्रमा ज्योति मगरको पनि इन्ट्री भइसकेपछि यति बेला बिटालु चलचित्रको चर्चा अझै एक कदम माथि चाहिँ आएको छ।
एकदम एकदम हो।
एकचोटि भनिदिनु न, ज्योति दिदीको बारेमा केही भनिदिनुहोस् न।
अब एक्चुली खास गरेर यो दिदी मेरो बहिनी, हो सरी मेरो
अब मेरो दिदी भने तपाईँको त बहिनी नै होला होइन? होइन, उहाँ ज्योति मगर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ज्योति मगर चाहिँ एकदमै राम्रो मान्छे हो। अब उहाँले चाहिँ यो फिल्ममा काम गर्दैन काम गर्दैन भन्ने कुरा गर्नुभएको छ, तर मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु, दिदी हाम्रो फिल्ममा खेलिदिनुपर्छ होइन।
कुराकानी पनि म भर्खरै हामी छोडेर पनि आयौँ। उहाँ चाहिँ नेपालगञ्ज एयरपोर्ट जाने तयारीमा हुनुहुन्छ।
भर्खरै हामीले छोडेर आएको छु है। हजुर हजुर, नेपालगञ्ज एयरपोर्टमा जाने कुरा गरिराख्नु भएको छ उहाँले। अनि मैले चाहिँ ल ठिक छ दिदी, अब हामीले चाहिँ गर्नुपर्छ भने बाँकी कुरा चाहिँ गर्नु नै छ, ठिक छ भाइहरूले यो स्टोरी हेरेर म गर्छु भन्नुभएको छ।
अब यही क्षेत्रको पनि हुनुहुन्छ उहाँ होइन?
एकदमै यो क्षेत्रको अब सबैले चिनिरहेको छ, एकदम उहाँको जिल्ला पनि पर्यो, त्यो कारणले गर्दाखेरि अहिले
दाङ रोल्पा त एउटा ऐँचो पैँचो चल्ने छिमेकी जिल्ला पनि पर्यो। र यही मोफसलमा बनिरहेको चलचित्रलाई उहाँले साथ दिनुभएको छ, यो चाहिँ राम्रो कुरा पनि हो नि दाइ।
एकदमै साथ दिनुभएको छ। एकदम राम्रो कुरा हो उहाँको। यो उहाँले चाहिँ अब गरिदिनुहुन्छ हाम्रो फिल्म, ल ठिक छ दाइहरूलाई भाइहरूलाई म सहयोग गर्छु भन्नुभएको छ, उहाँले राम्रो कुरा गर्नुभएको छ।
अब चलचित्रमा ज्योति मगर पनि आउँदै हुनुहुन्छ हाम्रो चलचित्रमा।
एकदम एकदम हाम्रो यो बिटालुमा
त्यो फेरि आइटम डान्स फेरि ट्याक्कै फेरि तपाईँकै इन्ट्री रहेछ त्यसमा फेरि।
यो हाम्रो भिलेनहरूको त्यहाँ इन्ट्री हुन्छ। अब यो त्यसमा चाहिँ भिलेनको
अब त्यसमा त लिड त तपाईँकै छ, ज्योति मगरसँग तपाईँको डान्स पनि हुने भयो आइटम डान्स,
लगभग हुनसक्छ, सम्भावना छ।
सम्भावना छ। धेरै कुराहरू भइसक्यो, मिलिसक्यो।
हो, मिलिसक्यो, सबै कुरा भइसक्यो।
अब ज्योति मगर त स्पष्ट वक्ता पनि हुनुहुन्छ, यता जाऊँ है। अब धेरै चाहिँ तपाईँको स्पष्ट रूपमा उहाँ सामाजिक सञ्जालमा पनि एक्टिभ हुनुहुन्छ। को नायिका, मोडल, गायिका भन्ने पनि चर्चा छ।
एकदम एकदम यो त्यो त अब मैले भन्दा भन्दै उहाँहरूले अब सबै देखाइरहन्छ, उहाँको क्यारेक्टरले देखाइरहेछ प्रोग्राममा हो।
एउटा समयको परिस्थितिको माग पनि हो त्यसलाई होइन।
अब प्रोग्राममा जानुहुन्छ, उहाँले आफै चाहिँ गर्नुभएको छ। उहाँलाई चाहिँ अब हामीले अब उहाँ त्यस्तो हुनुहुन्छ भन्नुभन्दा पनि दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ।
अब ज्योति मगर रोल्पाको एउटा परिचान पनि हो भन्ने पनि भन्न मिल्छ दाइ, मजाले मिल्छ।
एकदम रोल्पाको उहाँले यो सानो यो राप्ती अञ्चलको, राप्ती अञ्चल यो लुम्बिनी प्रदेशको चाहिँ एउटा हाम्रो इज्जत ल बचाउनु भएको मान्छे हो होइन।
सानो हो।
इज्जतलाई हाम्रो सान हो यो लुम्बिनी प्रदेशको र राप्ती अञ्चलको चाहिँ यो दिदीले चाहिँ गर्नुभएको छ होइन। यो हाम्रो शानको कुरो छ क्या, किनभने हामी ज्योति दिदी जस्तो मान्छे यहाँ हुनुहुन्छ लुम्बिनी प्रदेशमा, राप्ती अञ्चलमा होइन, उहाँले गर्दाखेरि हाम्रो धेरै अगाडि बढेको छ क्या होइन।
यो साँझको समय छ, झमझम पानी परिरहेछ घोराई बजारमा।
हजुर,
यति बेला ज्योति मगरसँग पनि भेट भयो, दाईको एकदम गप्पे वार्ता पनि भयो, 2 घन्टा जति बसेर तपाईँले कुराकानी पनि गर्नुभयो।
भेट भयो भयो
के कुराकानी भयो ठ्याक्कै दर्शकलाई बताइदिनु।
गरेको यो अब खासै अब यो अहिले फ्ल्यास गर्नु मिल्दैन यो कुरालाई होइन। फ्ल्यासै एकदम चलचित्र
यो चलचित्र सम्बन्धी नै कुरा भयो, अन्य अरू बाँकी कुराहरू भएन।
सम्बन्धी कुरो भइरहेछ र हाम्रो एउटा चाहिँ दोहोरी गाना चाहिँ हाम्रो एउटा यो फिल्मले मागी पनि रहेछ।
आइटम डान्स वाला
यो आइटम डान्स पनि मागिरहेछ दोहोरी
समय छ। यति बेला हामी घोराई उपत्यकाबाट बोल्दैछौँ। चलचित्र बिटालुको केही 75% काम भइसकेको छ भने 25% बाँकी छ।
गाइन्छ।
र चलचित्रमा ज्योति मगरको पनि इन्ट्रीले यति बेला मोफसलमा बनेको चलचित्रमा पनि धेरै सम्भावना हुने र चलचित्रको लागि दाइले त्यत्तिकै मिहिनेत गरिरहनु भएको छ। नेपाली चलचित्रमा ठुलो इतिहास छ, दाइले धेरै ठुला ठुला ब्यानरका चलचित्रमा काम गरिसक्नु भएको छ। तेजङ दाई हुनुहुन्छ, हामी यहाँ दाईसँग केही कुराकानी गर्दैछौँ र यति बेला लोकेसन हेरेर हामी फर्किरहेका छौँ होइन दाई?
हो हो।
अब अन्तिममा छौँ हामी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब मैले के भन्न चाहन्छु भने अहिले जुन हामीले फिल्म यो बनाइराखेका छौँ, यो फिल्म बनाएकोमा चाहिँ के छ भने अब यसमा वरिष्ठ वरिष्ठ कलाकारहरूले काम गर्नुभएको छ। अनि शीतल केसीजी हुनुहुन्छ, ऊ दोहोरेकै हुन्छ, दोहोरे गानाकै हुन्छ होइन, उहाँ मोडल पनि हुन्छ।
जस्तो शीतल केसी हुनुहुन्छ होइन? हो, ठ्याक्कै राजेश हमाल जस्तो पनि देखिनुहुन्छ।
अहिले उहाँलाई पनि फिल्म राजेश हमाल जस्तो हुनुहुन्छ, उहाँले पनि काम गर्नुभएको छ। त्यसपछि अनि यहाँ वरिष्ठ एकजना मेरो काका भन्ने उहाँ पनि एउटा वरिष्ठ भिलेन हुनुहुन्छ,
कमल गाउँलेजी पनि हुनुहुन्छ।
कमल गाउँलेजी पनि हुनुहुन्छ, उहाँ पनि दोहोरेकै हुनुहुन्छ। अनि प्लस हाम्रो अब यो हाम्रो ज्योति बहिनी, उहाँ पनि ज्योति मगरको इन्ट्री, यो पनि उहाँ पनि अब दोहोरेकै हुनुहुन्छ, तर अहिले यो फिल्ममा हाम्रो चाहिँ कुरा गरिराखेको छु।
ज्योति मगरको इन्ट्री।
कुरा गर्नलाई चाहिँ उहाँले चाहिँ ओके ठिक छ म गर्छु भन्ने कुरा गर्नुभएको छ। यो फिल्ममा फुल्ली सपोर्ट गर्छु भन्नुभएको छ उहाँहरूले।
फुल्ली सपोर्ट गर्छु भन्नुभएको छ होइन? पहिलो पटक ज्योति मगर पनि आइटम डान्स प्लस उहाँको गीत पनि आउँदैछ।
एकदम एकदम
सम्भवतः नेपाली चलचित्रमै पहिलो इतिहास होला होइन?
एकदम हो,
किन चलचित्रमा ज्योति मगरको पनि इन्ट्री भइसकेपछि यति बेला बिटालु चलचित्रको चर्चा अझै एक कदम माथि चाहिँ आएको छ।
एकदम एकदम हो।
एकचोटि भनिदिनु ज्योति दिदीको बारेमा केही भनिदिनुहोस् न।
अब एक्चुली खास गरेर यो दिदी मेरो बहिनी, हो सरी मेरो
अब मेरो दिदी भने तपाईँको त बहिनी नै होला होइन? होइन, उहाँ ज्योति मगर चाहिँ कस्तो लाग्छ तपाईँलाई?
ज्योति मगर चाहिँ एकदमै राम्रो मान्छे हो। अब उहाँले चाहिँ यो फिल्ममा काम गर्दैन गर्दैन भन्ने कुरा गर्नुभएको छ, तर मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु दिदी हाम्रो फिल्ममा खेलिदिनुपर्छ होइन।
कुराकानी पनि म भर्खरै हामी छोडेर पनि आयौँ। उहाँ चाहिँ नेपालगञ्ज एयरपोर्ट जाने तयारीमा हुनुहुन्छ।
भर्खरै हामीले छोडेर आएको छु है। हजुर हजुर, नेपालगञ्ज एयरपोर्टमा जाने कुरा गरिराख्नु भएको छ उहाँले। अनि मैले चाहिँ ल ठिक छ दिदी अब हामीले चाहिँ गर्नुपर्छ भने बाँकी कुरा चाहिँ गर्नु नै छ, ठिक छ भाइहरूले यो स्टोरी हेरेर म गर्छु भन्नुभएको छ।
यही क्षेत्रको पनि हुनुहुन्छ उहाँ होइन?
एकदमै यो क्षेत्रको अब सबैले चिनिरहेको एकदम, उहाँको जिल्ला पनि पर्यो, त्यो कारणले गर्दाखेरि अहिले
दाङ रोल्पा त एउटा ऐँचो पैँचो चल्ने छिमेकी जिल्ला पनि पर्यो। र यही मोपोसलमा बनिरहेको चलचित्रलाई उहाँले साथ दिनुभएको छ, यो चाहिँ राम्रो कुरा पनि हो नि दाइ।
एकदमै साथ दिनुभएको छ। एकदम राम्रो कुरा हो उहाँको। यो उहाँले चाहिँ अब गरिदिनुहुन्छ हाम्रो फिल्म, ल ठिक छ दाइहरूलाई भाइहरूलाई म सहयोग गर्छु भन्नुभएको छ उहाँले, राम्रो कुरा गर्नुभएको छ।
अब चलचित्रमा ज्योति मगर पनि आउँदै हुनुहुन्छ हाम्रो चलचित्रमा।
एकदम एकदम हाम्रो यो बिटालुमा
त्यो फेरि आइटम डान्स फेरि ट्याक्कै फेरि तपाईँकै इन्ट्री रहेछ त्यसमा फेरि।
यो हाम्रो भिलेनहरूको त्यहाँ इन्ट्री हुन्छ। अब यो त्यसमा चाहिँ भिलेनको
अब त्यसमा त लिड त तपाईँकै छ, ज्योति मगरसँग तपाईँको डान्स पनि हुने भयो आइटम डान्स,
लगभग हुनसक्छ, सम्भावना छ हो, मिलिसक्यो, सबै कुरा भइसक्यो।
सम्भावना छ। धेरै कुराहरू भइसक्यो, मिलिसक्यो। अब ज्योति मगर त स्पष्ट वक्ता पनि हुनुहुन्छ। यता जाऊँ है। अब धेरै चाहिँ तपाईँको स्पष्ट रूपमा उहाँ सामाजिक सञ्जालमा पनि एक्टिभ हुनुहुन्छ र
एकदम एकदम यो त्यो त अब मैले भन्दा भन्दै उहाँहरूले अब सबै देखाइरहन्छ, उहाँको क्यारेक्टरले देखाइरहेछ।
एउटा समयको परिस्थितिको माग पनि हो त्यसलाई होइन।
प्रोग्राममा हो, अब प्रोग्राममा जानुहुन्छ उहाँले आफै चाहिँ गर्नुभएको छ। उहाँलाई चाहिँ अब हामीले अब उहाँ त्यस्तो हुनुहुन्छ भन्नुभन्दा पनि दर्शकहरूले चाहिँ हेरिराख्नु भएको छ।
अब ज्योति मगर रोल्पाको एउटा परिसान पनि हो भन्ने पनि भन्न मिल्छ दाइ, मजाले मिल्छ।
एकदम रोल्पाको उहाँले यो सानो यो राप्ती अञ्चलको, राप्ती अञ्चल यो लुम्बिनी प्रदेशको चाहिँ एउटा हाम्रो इज्जत ल बचाउनु भएको मान्छे हो होइन।
सानो
इज्जतलाई हाम्रो सान हो यो लुम्बिनी प्रदेशको र राप्ती अञ्चलको चाहिँ यो दिदीले चाहिँ गर्नुभएको छ होइन। यो हाम्रो शानको कुरो छ कि, किनभने हामी ज्योति दिदी जस्तो मान्छे यहाँ हुनुहुन्छ लुम्बिनी प्रदेशमा, राप्ती अञ्चलमा होइन, उहाँले गर्दाखेरि हाम्रो धेरै अगाडि बढेको छ कि होइन।
यो साँझको समय छ, झमझम पानी परिरहेछ घोराई बजारमा।
हजुर,
यति बेला ज्योति मगरसँग पनि भेट भयो, दाईको एकदम गप्पे वार्ता पनि भयो, 2 घन्टा जति बसेर तपाईँले कुराकानी पनि गर्नुभयो।
भेट भयो
के कुराकानी भयो ठ्याक्कै दर्शकलाई बताइदिनु।
गरेको। यो अब खासै अब यो अहिले फ्ल्यास गर्नु मिल्दैन यो कुरालाई होइन, फ्ल्यासै एकदम चलचित्र
यो चलचित्र सम्बन्धी नै कुरा भयो, अन्य अरू बाँकी कुराहरू भएन।
सम्बन्धी कुरो भइरहेछ। र हाम्रो एउटा चाहिँ दोहोरी गाना चाहिँ हाम्रो एउटा यो फिल्मले मागी पनि रहेछ,
आइटम डान्स भयो।
यो आइटम डान्स पनि मागिरहेछ दोहोरी।